यस्तो दुःख, यो उकाली चढ्दा त जुका त आइरहेको थियो त। कतिमा
के टिप्नु भयो बहिनी तपाईँले?
म चाहिँ टिमुर टिप्न आएको दाइ।
टिमुर?
हजुर,
अहिले टिमुर टिप्ने सिजन हो?
सिजन अब सुरु भयो। खास गरी नौदुर्गामा हो कि टिप्ने। हामीलाई अब खानको लागि अघि नै टिपौँ भन्ने भयो।
ए, त्यसो भए हामीलाई पनि दिनुहुन्छ
हेरौँ अब यस्तो काँडामा टिपेर बाँडी चुडी खाउँला नि। यसलाई
बहिनी?
हजुर,
यस्तो भिडियो बनाइदिनु भनेर जाँदैछ।
अनि यो टिमुर एक वर्षसम्म रहन्छ त अनि?
यो त एक वर्ष मात्र होइन, 2-3 वर्ष नि रहन्छ।
त्यस्तो हुन्छ है?
हजुर,
ए, कति छ तपाईँकोमा टिमुर?
टिमुर त पोहोर धेरै टिप्न सकिएन, अलिअलि छ अहिले चाहिँ रुखमै छ सबै, धेरै नै छ।
ल साथीहरू, अहिले यहाँ चाहिँ टिमुर टिप्ने बेला भएको रहेछ। समय यो टिमुरको बोट यति अग्लो अग्लो छ हेर्नुहोस् है। यहाँ यस्तो राम्रोसँग फलेको रहेछ टिमुर चाहिँ।
खोइ चिक्क तान त
यो धेरै अग्लो रुख भएको कारणले टिप्न अलिक गाह्रो हुन्छ, फेरि काँडेदार पनि हुन्छ टिमुर चाहिँ। म पनि अब उहाँहरूसँग अलिकति टिमुर मिली गएर टिपेर मागेर लिएर जानुपर्ने भयो।
कोही चाहिँ यति
ठिक्क तल तलको गर्दाखेरि ठिक हुन्छ।
आहा, कस्तो मिठो बास्ना आएको यो टिमुरको हेर्नुहोस् त, मुखै यस्तो रसायो नि।
तल सानो सानो हाँगा भयो भने टिप्न पनि सजिलो, यो ठुलो ठुलो बनाएर त
यो टिमुरको चटनी बनाएर ढेँडो खानु त
काँडा बढाएको छ।
काँडाले कति
कति स्वादिलो हुन्छ भने जिब्रो पड्काउँदै ढेँडो खाँदै गर्नु त आनन्द आउँछ।
अब यो जाम झन् पानी आयो भने गाह्रो हुन्छ।
कस्तो मिठो बास्ना के बा।
भोलि त मसन्तरको दिन नगर्ने हुन्छ।
त्यति रेटमै हालिदिनु रहेछ।
ल साथीहरू हेर्नुहोस्, यो टिमुर चाहिँ अहिले पाकिसकेको अवस्थामा छ। यो रातो रातो। मैले पनि टिमुर टिप्नु लागेँ अब उहाँहरूसँग मिलेर। अनि अब अलिअलि म पनि टिमुर खान एकदम रुचाउने मान्छे होइन, स्वास्थ्यको लागि अति नै राम्रो हो यो। यहाँहरूले टिमुरको विषयमा सर्च गरेर हेर्ने भने धेरै कुराहरू पाउन सक्नुहुन्छ। हाम्रो नेपालमा के छैन होइन र साथीहरू? अब हामी यही चिजबाट अलिकति पर पर भइराखेका छौँ।
सही र चिप्लो
यो चाहिँ काँडेदार फल भएको कारणले गर्दाखेरि टिप्दाखेरि चाहिँ यसरी स्वाट्ट तान्नु पर्ने रहेछ साथीहरू। यो हेर्नुहोस्, यो यसरी होइन।
कोही साथीहरूलाई चट्ट तान्दा आँखा परेर रुनु भएको छ।
चुट्ट चुट्ट भन्दा सुरुल सुरुल तान्न सजिलो हुन्छ। हजुर,
अनि यो धेरै टिपिसकेपछि चाहिँ आँखामा पर्यो भने पनि पोल्दो रहेछ, अनि हातमा पनि पोल्दो रहेछ होइन।
बास्ना चाहिँ एकदम कडक हुन्छ।
यो टिमुर चाहिँ
राख्दा
लगभग समुद्र सतहबाट 800 मिटरभन्दा माथि चाहिँ प्राय पाइँदो रहेछ यो टिमुर चाहिँ। यो धेरै ठाउँमा खेती गरेको पनि पाइन्छ साथीहरू नेपालमा। यो चाहिँ फुड पोइजनहरूबाट हुनबाट बचाउँछ यसले चाहिँ। यो टिमुर चाहिँ खाने हो भने यो पाचन शक्तिलाई पनि, इम्युनिटी पावरलाई पनि निकै राम्रो बढाउँछ यसले।
उतापट्टि आउनु दाइतिरपट्टि तानेर अनि
ल साथीहरू, यो चाहिँ काट्दै टिप्दै गर्नुपर्ने
नेपालमा
हेर्नु न यस्तो मजाले फल्थ्यो क्या यो।
रहेछ। अब यो चाहिँ अलिकति नेपालको कृषि केन्द्रहरूले चाहिँ यसलाई टिप्ने खालको सुविधायुक्त
यसरी यसरी थियो कि पहिला पहिला पोहोर साल यस्तै फलेको थियो, अहिले पोहोर साल पुरा टिप्न
यसो तान्ने
औजारहरू बनाइदिने पनि राम्रो हुने थियो।
नपाउनु।
यो त भर्याङ किन्नु पर्ने रहेछ नि त्यो सुन्तला टिप्दा जस्तो, त्यो भर्याङ हुने पनि सजिलो हुने रहेछ।
ए हजुर, हुने हो, तर फेरि यसमा बढी काँडा हुन्छ।
काँडा खुर्किँदै जस्तै अब बेडाउँदै राख्दै गरेको भए बल्ल हुने होइन र।
यसलाई काट्ने कैँची पनि पाउँदो रहेछ।
फोटो मात्रै हो क्या, सर्ट काट्नुहुन्छ। फोन गरेर अर्थन गएर आउँदाको म त अहिलेसम्म फोनमा बन्द भएर बस्।
यो व्यावसायिक टिमुर खेती नगरेर यो चाहिँ पौराणिक पालादेखि नै पुरानै शैलीले गरेको टिमुर हो साथीहरू। त्यसले गर्दाखेरि यो चाहिँ अलिकति आधुनिक व्यवस्थित नदेखिएको हो। अलिकति व्यवस्थित र व्यावसायिक रूपमा गरेको खेतीको चाहिँ अलिकति ढाँचा अर्कै हुन्छ हैन। तर पनि मैले यहाँहरू समक्ष यो भिडियो एउटा बनाएर प्रस्तुत गरौँ भनेर चाहिँ मैले यो भिडियो बनाएको हो। ल हेर्नुहोस् साथीहरू, यो चाहिँ टिमुर यति टिपेर सङ्कलन गरिएको छ। अब यो सुकाउन राखिएको छ। अब यो पटपट फुट्दै जान्छ। यो भित्रको दाना मसिनो कालो टल्किने दाना हुन्छ, यो चाहिँ फालिदिने हो, त्यो वेस्टेज हुन्छ। अब यो नै राखेर खाने वर्षसम्म, 1.5 वर्षसम्म टिक्छ हैन। यो रातो टिपेपछि पछि सुक्दै गएपछि यो कालो कालो हुँदै जान्छ। यस्तो छ। फाइनली यति टिपियो साथीहरू है, यति सङ्कलन गरियो साथीहरू। अब टिमुरको छोप बनाएर ढिँडो खाएको यस्तो यस्तो भिडियो पनि म यहाँहरू समक्ष प्रस्तुत गर्नेछु। साथीहरू, आजलाई यस भिडियो मार्फत म बिदा चाहन्छु। मन परेको खण्डमा लाइक, कमेन्ट, सेयर गर्न नबिर्सिदिनु होला है त। ल, बाई बाई।